भाउ वृद्धिले गर्दा जुन असर जनतालाई परेको छ त्यसको पेन, त्यो त्यहाँबाट जनता जो सफरिङ गरिराखेका छन् त्यो सफरिङलाई मात्रै मैले एउटा एक किसिमको त्यसलाई क्वान्टिफाई मात्रै गर्न खोजेको। किन भयो त्यो, किन यसरी नेपाली जनता चाहिँ जहिले पनि सफर हुनुपर्छ, किन राज्य नेपाली जनताको हितमा कहिल्यै पनि प्रयोग हुन सकेन? हिजो जे स्थिति थियो आज त्यही स्थितिको कन्टिन्युएसन किन भयो? त्यसैले मलाई आज कुनै दल विशेषको आग्रह पूर्वाग्रह हिजोको र आजको म यो कोही भन्ने पक्षमा छैन। मेरो आजको आग्रह के हुन्छ भने शुद्ध पेट्रोलियम प्रडक्टमा किन यसरी साउथ एसियामा सबभन्दा महँगो तेल आज हामी किनिरहेका छौँ? सुन्दैछु फेरि भाउ बढिसकेको छ भन्ने सुनिएको छ अहिले भर्खर आउँदा आउँदै। यदि हामीले यसरी पेट्रोलियम प्रडक्टको पेट्रोल, डिजेल, मट्टीतेल, ग्यासको यी इन्धनहरूको यसै गरेर मूल्य वृद्धि हुँदै जाने हो भने नेपाली जनताले खाने कसरी होला, लाउने कसरी होला, हिँड्ने कसरी होला, ट्रान्सपोर्टेसन महँगो हुँदाखेरि पिपुललाई पर्ने असर के होला? किनकि इन्कमको स्रोत बढेको छैन, मार्केटको भाउ मात्रै बढिरह्यो, इन्फ्लेसन मात्रै बढिरह्यो भनेदेखि त्यसबाट पर्ने असरले स्वाभाविक रूपमा नेपाली जनतालाई ठुलो एउटा मार फेरि परिरहेको छ, पर्नेवाला छ। किनकि युद्धको नाममा जुन युद्ध भनेर भनेका छौँ त्यो युद्ध त तुरुन्तै युद्धको समाधान हुने स्थिति देखिएको छैन। त्यसैले थप पीडा नेपाली जनताले भोग्नुपर्ने स्थिति छ। त्यसैले म तपाईँहरूसँग लामो कुरो नगरिकन आज पेट्रोलियम प्रोडक्टको भाउ हामी कहाँ किन यत्तिको यस्तो चर्को हुन्छ, साउथ एसियामा नेपाल सबभन्दा बेसी पेट्रोलको भाउ राख्ने देश भएको छ, यो किन हुन्छ त भनेर सरस्वती म केही मैले बुझेका, मैले स्रोतबाट कलेक्सन गर्न सकेका डाटाहरू मार्फत तपाईँहरूलाई म आज आम नागरिकलाई स्पष्ट पार्न चाहन्छु। जो मैले डाटा प्राप्त गरेँ, मेरो नलेजले कति डाटा प्राप्त गर्यो, मेरो नलेजले कति भ्यायो, म त्यो तपाईँहरूसँग सेयर गर्न चाहन्छु। साथीहरू, यहाँ गभर्मेन्टले ट्याक्स लिन्छ। हाम्रो इम्पोर्ट हुँदाखेरि पेट्रोलियम पदार्थमा 7 किसिमको कर लिँदो रहेछ। के के लियो भने कस्टम ड्युटी लिँदो रहेछ 25 रुपियाँ प्रति लिटरको दरले, अहिले त्यो घटाएर 12.5 रुपियाँ पारेको छ। तर हिजो अस्तिसम्म 25 रुपियाँ प्रति लिटरको दरले कस्टम ड्युटी भन्सारको दर लिन्थ्यो। त्यसै गरेर भित्र पस्ने बित्तिकै एक्साइज ड्युटी भनेर 10 रुपियाँ प्रति लिटरको दरले कर लिँदो रहेछ। त्यसपछि तेस्रोमा पोल्युसन ट्याक्स भनेर 1.5 रुपियाँ प्रति लिटरको दरले पोल्युसन ट्याक्स लिँदो रहेछ। चौथो नम्बरमा प्राइस स्टेबलाइजेसन ट्याक्स भन्दो रहेछ, मूल्य स्थिरीकरण कर, यो 3 रुपियाँ प्रति लिटर लिँदो रहेछ सरकारले। अनि रोड मेन्टेनेन्स चार्ज भनेर ट्याक्स भनेर 4 रुपियाँ प्रति लिटरको दरले यो पैसा पनि लिँदो रहेछ रोड बनाउनको लागि। त्यसपछि छैटौँ नम्बरमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ट्याक्स भनेर बुढी गण्डकी लगायतको इन्फ्रास्ट्रक्चर भनेर अर्को 10 रुपियाँ प्रति लिटर लिँदो रहेछ, त्यो अहिले 5 रुपियाँमा झरेको छ केही दिनदेखि, नभए पहिला 10 रुपियाँ नै थियो। र यो सबै जोडेर कति आउँछ त्यसमा सातौँ नम्बरमा भ्याट लगाउँदो रहेछ, 13% भ्याट लाग्दो रहेछ। त्यसो गर्दाखेरि सरकारलाई दिने हामीले जुन 1 लिटर पेट्रोल किन्दाखेरि सरकारलाई दिने कर चाहिँ 66 रुपियाँ एभरेजमा पर्दो रहेछ। कतै 68 रुपियाँ पर्ला, कसै 64 रुपियाँ पर्ला, डिस्टेन्स हेरेर। एभरेजमा मैले क्यालकुलेसन गरेको छु 66 रुपियाँ कर प्रत्येक लिटर पेट्रोलमा। तपाईँले तपाईँको मोटरसाइकलमा 2 लिटर पेट्रोल हाल्दाखेरि 120 रुपियाँ सरकारलाई कर तिर्नुहुन्छ र त्यतिमा मात्रै नेपाल सरकार अडिएन। यो बाहेक उसले के लिन्छ त भन्दाखेरि चार्जहरू भनेर अर्को चार्जहरू केही लिँदो रहेछ। त्यो चार्जहरूमा ट्रान्सपोर्ट कस्ट, अम्लेशगञ्जबाट विभिन्न ठाउँमा अथवा काठमाडौँ डिपोबाट विभिन्न ठाउँमा पुर्याउने ट्रान्सपोर्टर्सहरूलाई 3 देखि 8 रुपियाँ पर लिटरको दरले ट्रान्सपोर्ट चार्ज दिँदो रहेछ त्यो ट्याङ्करहरूलाई। त्यो भनेको एभरेजमा 6 रुपियाँ पर्दो रहेछ 1 लिटरमा। अर्को डिपो अपरेसन कस्ट भनेर 1 रुपियाँदेखि 3 रुपियाँ डिपो अपरेसन कस्ट, त्यो कर्मचारीलाई, डिपोको कर्मचारीलाई भाडा, ब्याङ्कको लोन आदि तिर्नको लागि डिपोको लागि उसले 1 रुपियाँदेखि 3 रुपियाँ प्रति लिटरको दरले पैसा लिँदो रहेछ। गर्दाखेरि एभरेजमा 2 रुपियाँ डिपो अपरेसन चार्ज भनेर लिँदो रहेछ। र अर्को चार्ज छ डिलर कमिसन, जसले लगानी गरेको छ त्यसको निम्ति डिलर कमिसन भनेर 4.5 रुपियाँ, 3% कम्तीमा 3% भनेको छ कमिसन। अहिलेको भाउमा लगभग 6 रुपियाँ नै पर्ने रहेछ। अब अहिले त 7 रुपियाँ पर्यो डिलर कमिसन, अहिले 7 रुपियाँ पर्यो। डिलर कमिसन चाहिँ प्रति लिटर 3% दरले जति डिपो के अरे पम्प मूल्य हुन्छ त्यसको 3%, पम्प मूल्यको 3% भनेको अहिले 7 रुपियाँ जति पर्दो रहेछ। त्यो डिपोको कमिसन, डिपो सञ्चालकलाई कमिसन, अपरेसनलाई अर्कै यहाँ जोडिसकेका छ। र अर्को चाहिँ एनओसी अपरेटिङ कस्ट भनेर अर्को चार्ज लिँदो रहेछ। आयल निगम अपरेसन गर्नको लागि त्यहाँका कर्मचारीहरू, त्यहाँको सबै चिज सञ्चालन, अफिस सञ्चालनको लागि अपरेटिङ कस्ट भनेर 1 देखि 2 रुपियाँ प्रति लिटर, एभरेजमा 1.5 रुपियाँ पर्दो रहेछ। पेट्रोल, डिजेल, मट्टीतेल सबैमा यो 1 रुपियाँ, 1.5 रुपियाँ एनओसी अपरेटिङ कस्ट भनेर लिँदो रहेछ, 1.5 रुपियाँ प्रति लिटरमा। र अर्को लिकेज प्रोभिजन भन्ने अर्को रहेछ। त्यो लिकेज प्रोभिजनमा चाहिँ 1.5 रुपियाँ प्रति लिटरको दरले घट्छ, घट्यो पोखियो केही होला भनेर प्रति लिटर 1.5 रुपियाँ चार्ज पनि त्यहाँ थप्दो रहेछ। र अर्को ब्याङ्कहरूको ब्याङ्किङ ट्रान्ज्याक्सन गर्नको लागि ब्याङ्कको लोन हुन्छ होइन, किनकि 15-15 दिनमा नेपाल आयल निगमले इन्डियन आयल निगमलाई पैसा तिर्छ। त्यतिखेर पैसा पुगेन भने ब्याङ्कबाट उसले लोन लिँदो रहेछ। त्यो लोन तिर्नको लागि 50 पैसा प्रति लिटरको दरले ब्याङ्क ट्रान्ज्याक्सन चार्ज भनेर लिँदो रहेछ, प्रति लिटर 50 पैसाको दरले। यसो गर्दाखेरि लगभग एभरेजमा 17 रुपियाँ आउँदो रहेछ हाम्रो। अर्को चार्ज आउँदो रहेछ सरकारले लिने तर ट्याक्स बाहेकको। दुईटा गर्दाखेरि लगभग 90 रुपियाँ हामीले ट्याक्स र यतापट्टि नन ट्याक्स चार्जेसहरू गरेर 1 लिटर पेट्रोल किन्दा तपाईँले सरकारलाई, व्यवसायीलाई, सबैलाई तिर्ने पैसा चाहिँ चान्चुन 90 रुपियाँ हुँदो रहेछ। त्यसैले यो डाटाबाट हामीले के बुझ्नु पर्यो भने तपाईँले 80 रुपियाँमा पेट्रोल किन्नुभयो भने 90 रुपियाँ चाहिँ जोडिने भयो, सरकारलाई ट्याक्स तिर्नुभयो। 80 रुपियाँको पेट्रोल सरकारले किनेर लिएर आयो भने 90 रुपियाँ चाहिँ तपाईँले सरकारलाई कर तिर्नु पर्यो। फलस्वरूप नेपालको पेट्रोल डिजेल असाध्यै महँगो भयो। त्यसैले हामीले के भन्यौँ भने यो डेटाबाट के प्रश्न हुन्छ भने नेपाल सरकारले लिने जुन कर हो यो कर समस्याजनक भयो, यो कर नै धेरै भयो। अब आउँछ इन्डियामा के छ त भन्दा अहिले हात हातमा तपाईँहरूको मोबाइल छ, पत्ता लगाउनुहोस्। आजको रेटमा इन्डियामा दिल्लीमा 91 रुपियाँ आइसीमा पेट्रोल बेचिराखेको छ र परल मूल्य क्रुड आयल रिफाइन गरेपछि डिपोसम्म पुर्याउने चार्ज एनओसीले के अरे आइओसीले, इन्डियन आयल कर्पोरेसनले जम्मा 50 रुपियाँ आइसीको दरले डिपोहरूमा पुर्याउँदैछ। अहिले 50 रुपियाँ आइसीमा इन्डियाको प्रत्येक डिपोमा तपाईँको तेल पुग्छ र त्यसमा सरकारले पनि खान्छ, त्यहाँ पनि ट्याक्स लिन्छ, एक्साइज ड्युटी त्यहाँ छ, अनि त्यहाँ लोकल गभर्मेन्टहरूले पनि ट्याक्स लगाउँदा रहेछन्। त्यसो गर्दाखेरि पम्प प्राइस चाहिँ अहिले 150 रुपियाँ चान्चुनको रेन्जमा इन्डियाभरि तेल पाइन्छ। म तपाईँहरूलाई एउटा स्मरण गराउन चाहन्छु, डेमोक्रेसी आउनुभन्दा पहिला र त्यसपछिका केही समय नेपालमा भारतको भन्दा सस्तो तेल पाइन्थ्यो। तपाईँहरूलाई स्मरण छ कि छैन? र हामी यहाँ तेलको भाउ बढाउँथ्यौँ। किन बढाउँथ्यौँ भने नेपालमा महँगो भयो, त्यतापट्टि सस्तो भयो भने नेपालबाट इन्डियातिर सामान जाने भयो, स्मग्लिङ हुने भयो भनेर भारतसँग हाम्रो तेल बराबर पार्थ्यौँ घोषणा गरेरै। भारतमा तेल सस्तो छ, त्यसैले यहाँ पनि हामीले अलिकति के अरे तेलको भाउ म्यानेज गर्नु पर्यो भनेर नेपालबाट भारततिर तेल जानलाई रोक्नको लागि यहाँ भाउ वृद्धि गरिन्थ्यो। यसको मतलब भारतको भन्दा नेपालमा तेल सस्तो थियो। तर विडम्बना, जनताको सरकार भएको बेलामा, लोकतन्त्र गणतन्त्र अनेक किसिमका तन्त्रको अभ्यास भइरहेको बेलामा नेपाली जनतालाई यसरी ठग्न पाइन्छ भन्ने मेरो प्रश्न मात्रै हो। यो शुद्ध ठगी हो, यो फाइनान्सियल फ्रड हो। त्यसैले मैले के आग्रह गर्न चाहेको छु भने यसरी नेपाली जनतालाई ठगेर अहिले तपाईँ 80 रुपियाँको दरले एनओसी आइओसीले के अरे नेपाली 80 रुपियाँ 50 रुपियाँ आइसीमा उनले नेपाललाई तेल बेचिरहेको छ। नेपाल सरकारले एनओसीले नेपाल आयल कर्पोरेसनले 50 रुपियाँ आइसीको दरले इन्डियाबाट तेल लिएर आउँछ अनि त्यसको 80 रुपियाँ हुन्छ। यो 80 रुपियाँ हामीले ट्याक्स 90 रुपियाँ जोड्दाखेरि पनि 170 रुपियाँको दरले नेपालमा पेट्रोल पाउनु पर्ने हो।
तर 219 रुपियाँ अझ बढेको छ भन्ने भनिन्छ। अनि त्यो पैसा कहाँ गयो? किन त्यत्रो पैसा लिएको? त्यो पैसा किन? त्यसैले मेरो प्रश्न के हो भने जनताको पैसा यो किसिमले लुट्न पाइन्छ? गणित मिलेन भन्ने कुरो मात्रै हो, हाम्रो हिसाब मिलेन। तपाईँको तेल महँगो पर्छ ठिक हो, तर यहाँ सस्तो र महँगोको प्रश्न होइन, प्रश्न ठगीको हो। सरकारले मिलेर, अर्थात् आयल निगमले जनतासँग मिलेर ठग्न पाउँछै पाउँदैन? प्रश्न ठगीको हो, प्रश्न फाइनेन्सियल क्राइमको हो, अपराधको हो। त्यो अपराध गर्न पाइन्छ कि पाइँदैन, प्रश्न त्यसको हो। त्यसैले मैले आग्रह गर्न चाहेको छु यो कुरो। र म तपाईँलाई अर्को एउटा सानो ग्लिम्स पनि प्रस्तुत गर्न चाहन्छु। जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फन्ड भनेर जुन बुढी गण्डकीको 10 रुपियाँ, पहिला 5 रुपियाँ लिन्थ्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फन्ड भनेर, पछि लामो समय 10 रुपियाँ भयो, त्यसपछि फेरि अहिले यो 2-4 दिनदेखि 5 रुपियाँ भएको छ। यसको टोटल 2 ट्रिलियन 2 खर्ब रुपियाँ जम्मा भएको छ। त्यो पैसाको हिसाब देखाउनु पर्छ पर्दैन? तिमी घाटा भएको चाहिँ देखाउने, नाफा भएको तिमीसँग डिपोजिट भएको पैसा त्यो खर्च कहाँ भयो त? 2 खर्ब रुपियाँ बुढी गण्डकीमा तिमीले कति खर्च गर्यौ? अनि बुढी गण्डकीको लागि भनेर निकालेको पैसा अरू कहाँ छ? यो हिसाब देखाउनु पर्छै पर्दैन? त्यसैले तिमीलाई घाटा पर्दाखेरि चाहिँ हत्तपत्त घाटा लाग्यो भनेर देखाइहाल्ने, अनि नाफा भएको पनि त देखाउनु पर्यो नि। र म तपाईँलाई अर्को कुरो पनि डिस्क्लोज गर्छु आज। प्रत्येक 15 दिनमा सरकारले पैसा तिर्छ। तपाईँलाई म भनौँ, नेपाल आयल निगमले सस्तोमा, रेट सस्तो भएको बेला भारतबाट बढी पेट्रोल किन्छ अनि यहाँ होल्ड गरेर राख्छ। होल्ड गरेर राखेपछि जब भाउ बढ्छ त्यसपछि बढेको भाउमा सरकारले सामान बेच्छ, पेट्रोलियम पदार्थ बेच्छ। यसलाई हामी बुक प्रफिट भनेर भन्छौँ, इकोनोमिक्समा एउटा शब्द छ बुक प्रफिट भनेर। यो कुनै इफिसियन्सी देखाएर आएको प्रफिट होइन, बहादुर भएर क्षमता देखाएर आएको प्रफिट होइन, ठगी हो त्यो। बुक प्रफिट भन्छौँ हामी। हो, यस्ता प्रफिट व्यवसायीहरूले खान्छन्, तर it's not fair. नेपालको मोनोपोली बिजनेस चलाएको नेपाल आयल निगमले बुक प्रफिटबाट जनतालाई जुन यो त खालि नम्बर गेम हो साथीहरू। यो नेपालको प्रति लिटर जुन यति पैसा उति पैसा जो पैसा तिरिरहेका छौँ, it is not a open market competitive price, it is just a number game. यो सङ्ख्याको खेल मात्रै हो, किनभने प्राइसको फिक्सेसन एडमिनिस्ट्रेटिभ पोलिसीले गर्छ, मार्केटले गर्दैन। एडमिनिस्ट्रेटिभ पोलिसीले, एडमिनिस्ट्रेसनले जे भन्छ नेपालको पेट्रोलियम प्रोडक्टको प्राइस एडमिनिस्ट्रेसनले तोक्ने हो। यहाँ कुनै मार्केटको कम्पिटेटिभ मार्केट र कम्पिटेटिभ प्राइस होइन यो। त्यसैले हामीले के भन्यौँ भने जुन देशमा एडमिनिस्ट्रेटिभ पोलिसीले भाउ तोक्छ त्यो घाटा पर्छ कसरी? तपाईँ कस्टम ड्युटिज लिने, कस्टम ड्युटीमा तपाईँले एक्साइज ड्युटी थप्नुहुन्छ, कस्टम ड्युटी थप्नुहुन्छ, कस्टममा आएको प्राइसमा परल मूल्यमा तपाईँले प्राइस थपेपछि घाटा कसरी लाग्छ? हिजो नेपाल आयल निगमको एकजना कर्मचारीले बीबीसीमा एउटा इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, अझ पेट्रोलियम प्रोडक्टमा 120 रुपियाँ घाटा छ प्रति लिटर भनेर। अनि नेपाली जनतामा गर्न खोज्या के हो? यो ब्रह्मलुटलाई रोक्नुपर्छ कि पर्दैन अब? त्यसैले मैले आग्रह गर्न चाहेको छु, तपाईँहरू प्रत्येक नागरिकसँग ट्रान्सपेरेन्सीको राइट छ, इन्फर्मेसन पाउने राइट छ, सूचनाको हक छ। तपाईँको परल मूल्य कति हो? अनि जुन ट्याक्स पछाडि परल मूल्यमा ट्याक्स जोड्नुहोस्, चार्जेसहरू जोड्नुहोस्, त्यसपछि आएको 70 रुपियाँको ग्याप कहाँ गयो? त्यो ब्ल्याक होल कहाँ छ जहाँ नेपाली जनताको सबै पैसा गएको छ? त्यो हिसाब खोइ, हिसाब हेर्ने हाम्रो अधिकार हो। त्यसैले म आग्रह गर्न चाहन्छु, प्रत्येक नेपालीलाई यो अधिकार छ, यो हिसाब हेर्नुपर्छ।